नेपाल ह्याचरी उद्योग संघले आइतबारबाट लोयर्स बाहेक सबै कुखुराका चल्ला उत्पादन 10 दिनका लागि बन्द गरेको छ। ह्याचरी उद्योगहरूले 10 दिनसम्म कुनै पनि ह्याचरीमा चल्ला ननिकाल्ने, चल्ला निकाल्न ह्याचरी मेसिनमा राखिएका अन्डा समेत नष्ट गर्ने, 50 हप्ताभन्दा बढीका माउ जातिका प्यारेन्ट बिक्री गर्ने र यस क्षेत्रमा देखा परेका समस्या समाधानमा सहयोग गर्न सरकार तथा वित्तीय संस्थासँग पहल गर्ने निर्णय गरेका छन्। 10 दिनमा निस्कने 60 लाख चल्ला नष्ट हुँदा 33 करोड रुपियाँ बढी नोक्सान हुने संघले जनाएको छ। नेपालमा सातामा 30 लाखको हाराहारीमा ब्रोइलर कुखुरा चल्ला आवश्यक भए पनि हालको उत्पादन 45 लाख छ। 72 हप्तासम्म अन्डा दिने प्यारेन्ट माउलाई 50 हप्तामा बिक्री गर्दा उत्पादनमा केही कमी आउने अपेक्षा गरेपछि सबैले सल्लाहमा बन्द गरिएको जानकारी दिएको छ। यसो हुँदा 1 लाखको हाराहारीमा प्यारेन्ट घट्नेछन्। नेपालमा ब्रोइलर, लेयर्स, कोइलर र कलर ब्रोइलर चल्ला उत्पादन गर्ने 280 ह्याचरी रहेका छन्। चितवनमा मात्र 120 भन्दा बढी ह्याचरी छन्। हाल नेपालका ह्याचरीमा 21 लाख प्यारेन्ट रहेको बताइन्छ। कुखुरा जन्य पदार्थको लागत मूल्य समेत पाउन नसक्नुलाई व्यवसायीहरूले चुनौतीका रूपमा लिएका छन्। अहिले कृषिबाट जिउँदो कुखुरा 120 देखि 130 रुपियाँ प्रति किलोमा उठाएर उपभोक्तासम्म पुग्दा 260 रुपियाँ लिने गरिएको संघले जनाएको छ। दानाको कच्चा पदार्थको मूल्य बढ्दा प्यारेन्ट माउलाई खुवाउने दाना प्रति किलो 50 देखि 55 रुपियाँ पुगेको छ। ब्रोइलर पाल्ने कृषिले खुवाउने दाना 60 देखि 65 रुपियाँ पर्दछ। लागत मूल्य बढ्दै जाने तर बिक्री मूल्य कम भएपछि व्यवसायी सङ्कटमा परेका छन्। नेपालमा कुखुरा पालन क्षेत्रमा 1 खर्ब 20 अर्ब लगानी छ। व्यवसायीहरू बैंकको ऋण तिर्न नसक्ने अवस्थामा पुगेका छन्। नेपालमा कुखुराजन्य क्षेत्रमा भएको लगानी मध्ये आधा हिस्सा चितवनमा छ। चल्ला उत्पादन गर्ने ह्याचरीको मात्र नभई अन्डा र मासु उत्पादनको अवस्था पनि दयनीय बन्दै गएको व्यवसायीहरू बताउँछन्।